नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। अस्थायी र ज्यालादारी कर्मचारीलाई पनि सामाजिक सुरक्षा कोषमा ल्याउने प्रधानमन्त्री ओलीको घोषणा। योगदानकर्ताका छोराछोरीले पनि कोषबाट लाभ पाउने। रवि लामिछानेले सहकारीको ब्याज तिरेको भौचर सहित प्रमाण भेटिएको विषयमा रास्वपाले दियो जवाफ। अनुसन्धानको विषय सार्वजनिक गरिएकोमा आपत्ति। नेकपाका महासचिव विप्लवद्वारा प्रधानमन्त्री ओलीसँग भेटवार्ता। चीनसँग राष्ट्र र जनहितका कुरा गर्दा आउने अवरोध र विरोधसँग नडराउन आग्रह। शेयर बजार आज पनि दोहोरो अङ्कले बढ्यो। 33 अङ्कले बढ्दा नेप्से परिसूचक 2716 को बिन्दुमा कायम। र एसिया कप खेल्ने नेपाली U19 cricket टिमको विदाई। नेपालले मङ्सिर 16 गते बङ्गलादेश र 18 गते अफगानिस्तानको सामना गर्ने। अब खबरको सिलसिला सुरु गरौँ सामाजिक सुरक्षा कोष सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सामाजिक सुरक्षाको दायरालाई विस्तार गर्ने घोषणा गरेका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषद्वारा आज आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी 90 दिनपछि योगदानकर्ताका छोराछोरीले पनि कोषबाट लाभ पाउने र 1 लाख भन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई लाग्ने खर्चको 50% कोषबाट बेहोर्ने घोषणा गरे। उनले संविधानमा गरिएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाफदेही हुने बताउँदै मुलुकलाई गरिबी र पछौटेपनमा नभएको आधुनिक, विकसित र समृद्ध बनाउने उल्लेख गरे।
25-26 लाख युवाहरू बाहिर गएका हुन सक्दछन् अहिलेसम्मको स्थितिलाई हेर्दा। एउटा के छ भने एयरपोर्टमा भिड देखाउँछ, जानेको कि आउनेको छुट्याउँदैन। मान्छे गएका मात्रै छन् होइन त, फर्केका पनि छन् नि। त्यो फर्केको चाहिँ फर्केको भन्दैन, हेर मान्छेको भिड एयरपोर्टमा भन्छ, फर्केका पनि छन्, फर्किन्छन् फेरि। रोजगारीका लागि केही अवधि सम्झौता अन्तर्गत होस्ट कन्ट्री भन्नुभयो, त्यहाँका जब प्रोभाइडर कम्पनी, तिनीहरूसँगको सम्झौता अनुसार निश्चित अवधिका लागि गएका हुन्छन् र उनीहरू फर्किन्छन्। 78 सालको जनगणना अनुसार 2 करोड 92 लाख कति नेपालमा छन् भने जम्मा 3 करोड 14 लाख अथवा 22 लाख मानिस बाहिर छन् भनेको थियो। युवा मात्रै होइन, नेपालीहरूको जनगणना गर्दा त्यति मान्छे बाहिर छन्, यति भित्र छन् भनेको थियो। त्यो आँकडा बढाइ चढाइ नगर्ने पनि ठिकै ठिकै आँकडा हो। तर यहाँ मान्छेलाई फेसन अलिकति छ, जे पनि अतिरञ्जित गर्नुपर्ने, अतिरञ्जित हुँदै त्योभन्दा बढी केही हुँदै नगर्ने। त्यो तिलको पहाड बनायो भन्थे, तिल हुन्थ्यो र पहाड बनाउँथ्यो, त्यसलाई पनि मान्छेले अति भयो भन्थे। यहाँ तिल चाहिँदैन, तिल पनि आफै गफैमा उत्पादन गर्छ अनि तिललाई ताड ताडलाई पहाड भनेर बनाउने काम पनि आफै गर्छ।
कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षा योजना कार्यान्वयनका जटिलता अन्त्य गर्न मन्त्रालयले विज्ञ समिति गठन गरेर अध्ययन जारी राखेको बताए। उनले कोषका योजनालाई समय सापेक्ष बनाउन बाधक नीतिगत तथा कानुनी विषय निरूपण गर्न लागि परेको बताए। सरकारी सेवामा रहेका अस्थायी र करारका कर्मचारीलाई कोषमा आबद्ध गराउन अर्थ मन्त्रालयसँग परामर्श भइरहेको जानकारी दिँदै उनले उनीहरूलाई देखाएर निजी क्षेत्रले आफ्ना श्रमिकलाई कोषमा आबद्ध गराउन ढिलो गर्न नहुने बताए।
सामाजिक सेवा कोषको स्थापना कालदेखि नै केही विषयहरू, अधुरा विषयहरू जसलाई सम्बोधन गर्नुपर्ने आवश्यकता भन्ने कुरा उठेको छ, त्यसलाई हामी सम्बोधन गर्ने प्रयास गर्दैछौँ। त्यही सिलसिलामा विशेष गरी तीनवटा पक्षका कुरा उठेका छन्। वैदेशिक रोजगारीका पक्षका कुराहरू, वैदेशिक रोजगारीमा गएका श्रमिकका कुराहरू, औपचारिक क्षेत्रमा कार्यरत रहेका श्रमिकका कुराहरू, अनौपचारिक क्षेत्रमा रहेका कार्यमा रहेका कार्यहरू, साथसाथै एउटै किसिमका अथवा एउटै किसिमको चाहिँ कार्य गर्ने संस्थाहरूको बिचमा भएको डुप्लिकेसनका कुराहरू पनि उठेका छन्। जस्तै वैदेशिक रोजगारमा जाने विषयमा चाहिँ नि हामीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको सामाजिक सुरक्षा, सामाजिक उत्तरदायित्वको आधारमा उनीहरूको सोसल सामाजिक हक, सुरक्षाको हकको आधारमा चाहिँ नि वैदेशिक रोजगारमा जाने मानिसहरूको सामाजिक सुरक्षा कोषमा आबद्धताको कुरा गऱ्यौँ। त अहिलेसम्म पनि यो कुरो सत्य कुरा हो कि यो एउटा बाध्यात्मक अवस्था हो भन्ने कुराहरू चाहिँ आइराखेका छन्। त्यसकै कारणले गर्दा फेरि वैदेशिक रोजगारमा जाने श्रमिकले श्रम स्वीकृतिको निम्ति मात्र यो लिने हो कि भन्ने खालको चाहिँ नि त्यो खालको परिस्थिति सिर्जना भएको छ, जसको परिणाम के भएको छ भने उनीहरूले त्यो चाहिँ नि सामाजिक सुरक्षा कोषको जुन दायित्व छ, त्यसको जुन विभिन्न चरणको चाहिँ त्यहाँ चाहिँ कन्ट्रिब्युसन छ, त्यो कन्ट्रिब्युसन आउन सकेका छैन भन्ने कुरा उठेको छ। एनआरएनको अध्यक्षजी जसले कुरा उठाउनु भयो कि वैदेशिक रोजगारीको समस्याको बारेमा बडा स्पष्ट रूपले राखिदिनु भयो। हामी एकातिर वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको remittance round about 30% of the GDP भनेर चाहिँ यहाँ मुलुक चाहिँ बनाएर चलाइरहेका छौँ भन्ने कुरा गरेका छौँ। त उनको यथार्थ स्थिति के छ भन्ने बारेमा उहाँले एउटा चित्रण गर्नुभएको छ। त्योसँग सहमत छु, मैले बारम्बार भन्ने गरेको छु, हाम्रो वैदेशिक रोजगारीमा गएका श्रमिकहरू दुईटा ट्र्यापमा परेका छन्। एउटा डेट ट्र्याप, डेट ट्र्याप भनेको यही मिटर ब्याजी जुन कुरा उठेको छ, मिटर ब्याजीको चाहिँ के अरे ट्र्यापमा परेका छन् र अर्को चाहिँ डेथ ट्र्याप। हामीले सोच्नु पर्यो, हामीले भन्ने गरेका छौँ हाम्रा श्रमिकहरू वैदेशिक रोजगारमा गएको रोजगार गर्नका निम्ति गएका हुन्, त लडाइँ लड्न गएका होइन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै श्रमिकलाई सामाजिक सुरक्षा अभियानमा आबद्ध गराई उनीहरूले आर्थिक तथा सामाजिक जोखिम घटाउनेतर्फ कोषका कार्यक्रम लक्षित रहेको बताए। उनले आगामी दिनमा औपचारिक क्षेत्रका सबै श्रमिकलाई कोषमा आबद्ध गराउन सुझाव दिए। कार्यक्रममा कोष अन्तर्गत बढी योगदान दाता र सेवा दिने विभिन्न व्यक्ति र संस्थालाई प्रधानमन्त्री ओलीबाट पुरस्कार प्रदान गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछानेले सहकारीको ब्याज तिरेको भौचर सहित प्रमाण भेटिएको विषयमा जवाफ दिएको छ। पार्टी कार्यवाहक प्रवक्ता मनिष झाले मंगलबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्दै आफूहरूमाथि चौतर्फी प्रहार र भाला हान्ने काम भएको बताएका छन्। उनले लीलावल्लभ अधिकारीलाई छोड्ने घटनाले रास्वपामाथि प्रतिशोध साधिएको थप प्रष्ट पारेको पनि दावी गरे। छानबिनका क्रममा 90 दिन आउन 20 दिन बाँकी हुँदा मुद्दा प्रक्रियामा नगई अनुसन्धानको विषय सार्वजनिक गरिएको भन्दै झाले आपत्ति जनाए। पत्रकार सम्मेलनको क्रममा रास्वपा नेता गणेश पराजुलीले कुन कानुन टेकेर अतिरञ्जित गर्ने अधिकार दिइएको भन्दै प्रतिप्रश्न पनि गरे। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनसँग राष्ट्र र जनहितका कुरा गर्दा आउने अवरोध र विरोधसँग नडराउन आग्रह गरेका छन्। मंगलबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेर उनीहरूले चीन भ्रमणका क्रममा देश र जनहितको विषयमा चीन सरकारसँग सहमति गर्न सुझाव दिँदै राष्ट्र र जनहितका कुरा गर्दा आउने अवरोध र विरोधसँग नडराउन आग्रह गरेका हुन्। भेटवार्तामा महासचिव विप्लव र प्रवक्ता प्रकाण्डले देशको स्थिति जटिल रहेको भन्दै त्यसको समाधान नयाँ ढंगले खोज्नुपर्ने औंलाएका थिए। भेटवार्तामा तीन बुँदे सहमति कार्यान्वयन लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। जवाफमा प्रधानमन्त्री ओलीले तीन बुँदे सहमति कार्यान्वयनमा सरकार दृढ भएको बताउँदै छिट्टै टुङ्गोमा पुर्याउने बताएका थिए। उनले चीन भ्रमण सकेर फर्केपछि यस विषयमा छलफल गर्ने समेत बताएका थिए। मंगलबार पनि नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। सोमबार 15.83 अङ्कले बढेको शेयर बजार मंगलबार 33.41 अङ्कले बढेको छ। दुई दिनमा नेप्से 49.24 अङ्कले बढेको हो।
यो सँगै नेप्से परिसूचक 2716 अङ्कमा पुगेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। सोमबार 6 अर्ब 34 करोडको सेयर कारोबार भएकोमा मंगलबार 7 अर्ब 44 करोडको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 1 अर्ब 10 करोड रुपैयाँ वृद्धि भएको हो। आज 312वटा धितोपत्रको 1,42,92,742 किता सेयर किनबेच भएको छ। मंगलबार 211 कम्पनीको सेयर मूल्य बढेको छ भने 32वटा घटेको छ। नेपाल क्रिकेट संघले मङ्सिरको दोस्रो हप्तादेखि युएईमा सुरु हुने ACC U19 Asia cup cricket खेल्न जाने टिमलाई बिदाई गरेको छ। मंगलबार एक कार्यक्रमको आयोजना गरेर क्यानले खेलाडीहरूलाई बिदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, क्यानका सचिव पारस खड्का लगायतको उपस्थितिमा टोलीको बिदाई गरिएको हो। कार्यक्रममा बोल्दै क्यान सचिव पारस खड्काले छोटो समयको तयारीका बावजुद विश्वकपमा छनौट हुनका लागि यो सुरुवात जस्तो भएको बताउँदै एसिया कप खेल्नु पनि एउटा गौरवको क्षण भएको बताए।
अन्डर 19 एसिया कपमा हामी सहभागिता जनाउन गइरहेका छौँ। भर्खरै मात्र सम्पन्न वाइवाई अन्डर 19 नेसनल्सबाट टिम छनौट गरिएको थियो। त्यो सँगसँगै छोटो समयको तयारी भए तापनि यो टिमले चाहिँ आगामी वर्ष जुन नेपालको लागि महत्त्वपूर्ण छ अन्डर 19 वर्ल्ड कप, त्यो वर्ल्ड कप क्वालिफाई गर्नको लागि भनेर अहिलेदेखि नै एउटा सुरुवात नेपाल क्रिकेट सङ्घले गरेको छ। यो तयारी सँगसँगै अब एसिया कपमा सहभागिता जनाउनु पनि हाम्रो लागि एउटा गौरवको क्षण हो। अन्डर 19 क्रिकेट नेपाल क्रिकेटको बेस वर्षौँदेखि राम्राभन्दा राम्रा खेलाडीहरू अन्डर 19 हुँदै राष्ट्रिय टिमसँग आफ्नो करियर इस्टाब्लिस गर्न सफल भएका छन्।
U19 टोलीका नवनियुक्त प्रशिक्षक शक्ति गौचनले टोली एसिया कपका लागि तयार भएको बताए।
तयारीको बारेमा कुरा गर्दाखेरि I think सबै कुराहरू चाहिँ कभर गरिसकेको छ। I think Nepal cricket सङ्घले चाहिँ हुन त हामीले चाहिँ त्यस्तो सोचेको थिएनौँ। मोस्ट प्रोबब्ली हामी क्याम्प सकाएर चाहिँ सायद डाइरेक्टली फ्रेन्डली म्याचहरू खेलेर चाहिँ हाम्रो चाहिँ अन्डर 19 एसिया कपको लागि जान्छौँ भनेर त्यस्तो सोचिरहेको थियो। तर लगत्तै हामीहरू यहाँ पुग्ने बित्तिकै नेपाल क्रिकेट सङ्घले चाहिँ कर्नाटकको जुन एउटा राम्रो अन्डर 19 टिम छ, उहाँहरूले चाहिँ यहाँ टुरको हिसाबले चाहिँ एउटा प्र्याक्टिस म्याचको हिसाबले जुन एउटा तयारी दिनुभयो, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि।
राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले जुनियर खेल राष्ट्रको मेरुदण्ड भएको उल्लेख गर्दै क्यानले गर्दै आएको कामको प्रशंसा गरे।
त्यो जुनियरको अन्तर्राष्ट्रिय सहभागिताको निमित्त सर्ट टाइमको भए पनि एउटा टुर र एक्सपोजर टुर्नामेन्टको लागि अलिकति चाहिँ पर्टिकुलर हाई पर्फर्मेन्सको निमित्त चाहिँ एउटा ट्रेनिङ क्याम्पहरू जो प्रोभाइड गरिराखेको छ, यसका निमित्त म क्यानलाई निकै भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राम्रो गर्नुभएको छ। खास गरी।
मङ्सिर 14 गतेदेखि युएईमा हुने ACC U19 Asia कपका लागि क्यानले हेमन्त धामीको कप्तानीमा आइतबार मात्र 15 सदस्यीय टोलीको घोषणा गरेको थियो। प्रतियोगितामा नेपाल रहेको समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्। नेपालले मङ्सिर 14 गते श्रीलङ्कासँगै खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। मङ्सिर 16मा बङ्गलादेश र 18 गते अफगानिस्तानको सामना गर्नेछ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।